यतिको पनि छ।
निकाल्नु त आउँछ एकचोटि।
पूजा गर्ने बेलामा गएर साडी पहिन्नुपर्छ।
पानी पहिन्नुपर्छ।
दिदी बहिनीले बोकेर ल्याउने।
त्यो पल्लो भाँडा के छ? पछाडिपट्टि त्यो खाली छ त्यो हो, त्यसैमा पछाडि अन्तर ल्याउने यतैतिर ल्याएर हो, त्यतैतिर हो, यहाँ अहिले पनि
लगाऊ।
त्यस्तै गर्ने।
हेलो के मैले जोगीलाई डुलाउने।
पहिला कहाँ छ?
त्यहाँ धेरै छेउमा नआऊ, सिवान लोटेला।
खै झोली खै।
होइन, म यहीँ हुन्छ।
यसो गरेर ल्याउनु।
बजार कटेर गएपछि 1-2 किलोमिटर डाँडा काँडातिर लाग्यो नि, त्यो दुर्गम क्षेत्र।
उ गर्नु सुन्नुभयो, तिनचोटिसम्म अप्ठ्यारो हुन्छ, एकैचोटि तिनचोटिसम्म दिएर पठाउनुहोस् कि त्यहीँबाटै।
एकैचोटि
के बाहिर पनि एकैचोटि, भित्र पनि तिनचोटि दिने, तिनचोटि एकैचोटि दिएर पठाउनु।
एकैचोटि यहाँ गरिदिनु।
घुमिरहन हिँडिरहन मिल्दैन। आमा आउनु, यहीँबाट तिनचोटि दिने भनेको त हजुरहरूले।
निकालिन्छ भने सिङ्गा बजारको कामै छैन।
भित्रबाट दिने, भित्र जानुहोस्।
यो पुग्नुपट्टि घर टुटेर खनेर बसिरहेको नि, यिनीहरूको पनि काम छैन। अब्दुल जग्गा घर बनाउनु थियो भने यहाँ हजारमा पनि किन्दैन भनेर भनेको तिनीहरूले।
बा पनि आउनु के दिने बेला भयो कि।
ल आऊ।
यता आइज, हामीले
उचालम उचालम आमा कता गइन्?
ल भव त भन भिनाजुले सिकाउनु भएन।
उचालम उचालम सबैले ल।
भवत भवत भिक्षान दे।
ल यता आमा पनि हुनुहुन्छ है।
वर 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 यहाँ बाबुले दिनु पर्यो के अलि वर
कान्छा चिच्याउ त भवत भवत भिक्षान दे भनेर।
ल अब सबै त्यो त बाहिरतिर
फेरि आउँदाखेरि दिनु के?
है
फेरि यहाँ खुलियामा उठेर राखिदिनु भयो।
एउटा बोरा, अहिले आउँछ फेरि।
खै छर्नु त म बाहिर जान्छु।
एउटा बोरा बाहिर, एउटा।
आज छोराको बर्थडे, उसमा चाहिँ बर्थडे पनि भन्न पर्यो अनि व्रतबन्ध कार्यक्रममा चाहिँ हामी सहभागी।
चिया खाइयो, चिया खान पाइएन।
उहाँ चाहिँ हाम्रो कान्छी आमा त्यहाँ आडैमा हुनुहुन्छ। र आज हाम्रो कान्छालाई चाहिँ सबैले के भन्ने हो? दुला भन्ने।